इन्द्रेणी।
बुवा नयाराम देउवाको 84 विशेष पूजामा आएका छौँ।
ओम शिवम रौपे नमं नमो कणं पूजयामि दीपदान नासिके पूजयामि निशङ्करणा मुखमा समे मुख पूजयामि रुद्राय कण्ठ पूजयामि। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे।
हामी बुवा श्री नयाराम देउवाको 84 विशेष पूजामा आएका छौँ। भक्तजीको यो जन्मघरमा आएका छौँ। बुवा आइपुग्यो त हामी त।
आउनुभयो। यो भन्नेले हजुरको पनि जिन्दगी छोरा नातिका पाला भने पनि खाइनु यो इन्डियानी ठगिन्न रहु बढोस् मेरो भने आशीर्वाद छ। यो
उता मलाई जन्म दिने बुवा आमा त हुनुहुन्न, तर यता बुवा आमा हुनुहुन्छ, बराबर माया गर्ने। आज यता बुवा 84 वर्ष हुनुभयो। हाम्रो पुर्खाको यो खाए खेलेको ठाउँ, इन्द्रेणीका व्यवस्थापक भक्त बहादुर देउवालाई जन्म दिने उहाँ नै हो नयाराम देउवा। हेर्नुहोस् त, भक्तजीको भाइ कान्छो हो उता, आमाहरू यहाँ लस्करै बसिराख्नु भएको छ, बुहारीहरू यहाँ हुनुहुन्छ। यो त वरिपरि रिङ रोड बनेछ त घर त, टुँडिखेल जस्तो भएछ त यो त, वरिपरिबाट बाटो हो।
धेरै बनेको त बाटो त राम्रो भएछ।
पुलिस चौकी नि यहीँ छ, यही घर हो चौकी, हाम्रै घर चौकी छ।
चौकी यहीँ छ। अँ यहीँ हेर। अँ
स्कुल पनि यहीँ बन्यो, स्वर्गै भएछ।
यहीँ बन्यो। छोरी भए त छ भएन, तपाईँको आशीर्वादले मलाई भएकै छ। अहिले भने मेरो मनका जना आउनुभयो, आउनुभयो, भेट्नुभयो, हाल्नुभयो, मेरो मनले उत्साह पुरा गर्नुभयो।
हजुर,
आउनुहुन्छ छैन भन्ने मनमा थियो, आउनुभयो। इन्डियानी कार्यक्रम भन्ने फलानाको छोराका दिन भने फलानाका बाबुका दिन भनेर यता चलेको भन्ने दिनैभरि पुस्ता पारा पुस्तामा रहु। हे भगवान् प्रभु, यो इन्डियानी खाली नहोस् भगवान् प्रभु। पसिना छोरा नाति नितिना बालबच्चा सबै एक एक लागनको भन्नेले।
देउवाजी र म आर्मीमा जागिर खाएर आउँदा यहाँ पञ्चे बाजा बजाएर हामीलाई सरकारको सिन्दुर पहिरियो भनेर हामीलाई सम्मान गर्नुभएको थियो घर।
3 महिनामा अब 2 पालि भयो, 3 पालि हुनैपर्छ। मेरो भने के 3 पालि।
हजुर देउवाजी आइपुग्यो।
इन्द्रेणीका सञ्चालक कृष्ण कणेलज्यू मेरो साथी, धेरै धेरै धन्यवाद। यत्रो टिम ल्याएर यत्रो दुःख बाटो, यस्तो अप्ठ्यारो धुलो मैलो बाटो 2-3 दिन लगाएर आउनुभयो यहाँ। प्रतिमा म्याडमज्यू, छत्रसाई लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो।
3 वर्ष जन्मिएदेखि सबैभन्दा घनिष्ठ मेरो साथी मेरो दाई, हजुरलाई कस्तो लागेको छ?
ठिक छ, ठिक छ हजुर। ओहो,
अनि कस्तो लाग्यो बाबु आज?
एकदम राम्रो, रमाइलो लागिरहेछ। जस यो कार्यक्रममा आउँदाखेरि खुसी लागिरहेछ।
कस्तो लाग्यो?
बहुत राम्रो लाग्यो।
दुर्गा कस्तो लागेको छ आज?
एकदम रमाइलो लागिरहेछ दाईको ठाउँमा आएर। कहिले
प्रतिमालाई कस्तो?
धेरै रमाइलो लाग्छ। हाम्रो भक्त सरको घरमा आइएछ, हाम्रो इन्द्रेणीको व्यवस्थापक। अनि अब हजुरले र उहाँले सँगै एक क्लासदेखि सँगै पढेको अहिलेसम्म पनि हामीलाई साथ दिइराख्नु भएको छ। भगवान् देउता जस्तै हुनुहुन्छ भनौँ न, धेरै असल मान्छे हुनुहुन्छ।
राम्रो एकदम सत्यनारायण भगवान पूजामा आउन पाइयो।
एकदमै एकदमै राम्रो, खुसी लागेछ।
कस्तो लाग्यो?
एकदम रमाइलो लागेछ, बहुत रमाइलो लागेछ।
कस्तो लागेको छ साथी?
एकदम रमाइलो लागेछ। आज यहाँ पनि आउने म अवसर मिल्यो, एकदम रमाइलो लाग्यो।
मेरो गाउँसम्म आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यो सोच पनि थियो इन्द्रेणीलाई हाम्रो छाप्रेसम्म पुगाउने भन्ने, तपाईँ यहीँ जन्मेको हो, त्यसकारण एकदम खुसी छु।
पञ्चायतका प्रधान पनि हुनुहुन्छ छाप्रे पञ्चायतका पूर्व गङ्गाराम देउवा भनेपछि नचिन्ने कोही छैन। हामी सबैका अभिभावक, के भन्नुहुन्छ?
यो आज मलाई यति राम्रो लागेको छ, यति खुसी लागेको छ, म भगवान्लाई जस्तो मानेको छु। बच्चा यहाँ सुरुवात चाहिँ विद्यालय नभएको ठाउँमा पहिला दुईजना मास्टर राखेर सुरुवात गरेर पढेर अहिले चाहिँ यहाँसम्म राम्रो प्रगति गरेर आउँदा देख्दाखेरि मलाई आत्मैदेखि मलाई खुसी भएको छ। मैले एकछिन आउन कि भन्ने मलाई साह्रै चिन्ता लागेको थियो। यहाँ पुगेपछि मेरो मन चाहिँ शान्त भएको छ। यहाँको भएको वास्तविक कुराहरू केही चाहिँ देखाउन र उजागर गर्न बाहिर देखिन्छ भन्ने मलाई म खुसी भएको छु।
युट्युबमा हेरिरहन्थ्यो होइन, प्रत्यक्ष रूपमा देख्न पाइयो।
निकै हुनुहुन्छ?
सन्चै छ।
मलाई चिन्नुभयो कि नै?
चिने।
यो हाम्रो देउवा परिवारमा एउटा सत्यनारायणको पूजा र एउटा 84 पूजामा तपाईँ यहीँ जन्मिनु भएको एउटा कृष्ण कणेल, यहीँ हुर्किनु भएको, मेरै साथमा बस्नुभएको मान्छे आज यो निमन्त्रणलाई स्वीकार गरेर यस्तो ठाउँमा आउनुभएको छ। त्यसप्रति म मेरो तर्फबाट र पञ्चपुरी सातका सबै सम्पूर्ण वासीको तर्फबाट कृष्ण कणेल र भक्त बहादुर देउवालाई धन्यवाद दिन चाहन्छु।
देवता ब्रह्म विश्व देवता वामऋषि देवता ब्रह्म देवताय आप समेतो निमित्त इतं सबचे गरुड महर्ष देवतं गंगे यमुना चैव गोदावरी सरस्वती नर्मदा सिन्धु कावेरी ज्ञान सिन्धु नमस्यम। ओम दीपतानाय नमः पूजं करोतु मे। भगवान लक्ष्मीलाई सम्झेर भगवान लक्ष्मीको शिरमा पूजा गर्ने पहिला। ओम शिवम रौपे नमः नमो कणं पूजयामि दीपदाना नासिके पूजयामि निशङ्करणा मुखमा समे मुख पूजयामि रुद्राय कण्ठ पूजयामि शेखाय नमः स्कन्द पूजयामि जगतपिण्डो नमः बाहु पूजयामि तेजरूपाय नमः स्तन पूजयामि ओम महेश्वराय नमः नाभि पूजयामि विश्वरूपाय नमः कटि पूजयामि ओम जगत परमो नमः गुन्द्र पूजयामि सोप्रकाशाय नमः उरु पूजयामि सोज्योतिभे नमः जानु पूजयामि चतुर्भे नमः गुल्फ पूजयामि जनाधिपते नमः पाद पूजयामि नमो ब्रह्मणे नमः सर्वाङ्ग पूजयामि। फेरि फुल अक्षताले नमस्कार गर्ने। एततन्त्वादे कट्न अग्निरूपाय नाभि पूजयामि पद्मनाभा वृषदेवतं बाहुत कण्ठ पूजयामि नमः विष्णवे द्वाइतं विष्णवे नमः। माची शङ्करं तत्त्वादे संकल्प पापरस्तु पूर्वदिनं विधीयते निमित्तं श्री परमेश्वरी तिलतन्त्वादं घृतपान्त्वादे निमित्तं शोभान तत्त्वाद्यम् एपतान्त्वाद्यं समर्पयामि। ओम लक्ष्मीनारायणाय नमः। लक्ष्यवतीं पूजं करोतु मे। ल सम्झेर ओम तत्त्वाद्य निमित्तं देवान सवितो निमित्तकं ओम देव सवितो तत्त्वाद्य नमः रोपतन्त्वाद्ययं पूजं करोतु मे। हरिबुद्धगरिचं तथैन्दु नमस्तिदं वरिभानुरारिं त्रिपुरां कारिं भानु शशि भूमिशतं गुरु शुक्र शनि राहु केतु सर्वै ग्रह शान्तिकरं भवन्तु। लक्ष्यवतीका भनेको के हो त भन्दा बाल्य अवस्थामा, यौवन अवस्थामा, वृद्ध अवस्थामा गरेका ती पापहरूबाट मुक्त होला भनेर यो चाहिँ 1.25 लाख बत्ती चाहिँ दीप प्रज्वल गरेपछि आफूले गरेका पापबाट मुक्त पाइन्छ भनेर गर्ने चिज हो। पितृ कार्य भएको छ, घरमा चाहिँ जुठो परेको छ, एक वर्ष पुगेपछि एकादशी श्राद्ध गरेपछि गरुड पुराणको नाममा, पुराणको नाममा अथवा पितृको नाममा पनि बत्ती बाल्ने चलन छ। त्यसै गरी सत्यनारायणको पूजा, शिवजीको पूजा, गणेशजीको पूजा गर्दै चारवटा यज्ञ स्थापना गर्दै अग्निको पूजा गरे पनि अनि 84को पूजा गर्दै अन्तिममा चाहिँ लक्ष्यवतीको पूजा गर्दा पनि त्यहाँभित्र भएका कुनै कामहरूको त्रुटिहरू गल्तीहरू भए पनि त्यसलाई क्षमा होस् भनेर 1.25 लाख बत्ती बालेर दीप प्रज्वलन गरिन्छ। यस बत्तीको महिमा चाहिँ धेरै छ।
बृहस्पति ददातु। हरि ओम सर्वमंगलमंगलाभवन्तु आयुष्मान् शुभं भवतु कल्याणम् आरोग्य सुख सम्पदां सर्वशत्रु विनाशाय दीपज्योति नमस्ते। ओम कर्मसाधि दीपनारायणाय नमः। ल शङ्ख घण्टा पनि बजाइदिनुहोस्। ल बाल्नु न त। ल उता
अगरबत्तीले पर्दैन हो, त्यो ज्योति समाएर ज्योतिले उ गर्दै आउनु के सबैले हो त्यसरी बाल्नु न बाल्नु सबैले त्यसरी हो, त्यसरी बाल्नु के।
जय जगदीश हरे प्रभु जय जगदीश हरे सर्वका चरण उपासक कति पार तरे मयका थाल मनोहर मारे सबाते प्रभु तब कपूर मंगल आरती समभाति। ओम जय जगदीश हरे प्रभु जय जगदीश। काबे फल पावे दुख विनाशे मनका संपत्ति घर आवे सुख संपत्ति घर आवे काट मिटे तनका। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे। माता पिता तुम मेरे शरण। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे। परमात्मा तुम अंतर्यामी स्वामी तुम अंतर्यामी। पारब्रह्म परमेश्वर पारब्रह्म परमेश्वर तुम सबके स्वामी। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे। तुम करुणा के सागर तुम पालन करता स्वामी तुम पालन करता।
कञ्चन हुन्छ देही तीर्थ गर्नु व्रत गर, कञ्चन हुन्छ देही जसले लिन्छ रामको नाम, भक्त भन्नु त्यही जसले लिन्छ रामको नाम, भक्ति भन्नु त्यही जसले लिन्छ रामको नाम, भक्ति भन्नु त्यही जसले लिन्छ रामको नाम, भक्ति भन्नु त्यही जसले लिन्छ रामको नाम, भक्त भन्नु त्यही भक्ति भन्नु त्यही। राम राम राम। पञ्चकोशी दर्शन गर्नु सर्जन घुमी घुमी, सर्जन घुमी घुमी राम, सर्जन घुमी घुमी पञ्चकोशी दर्शन गर, सर्जन घुमी घुमी पञ्चकोशी दर्शन गर, सर्जन घुमी घुमी जसले लिन्छ रामको नाम, भक्ति भन्नु त्यही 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 भक्ति भन्नु त्यही। राम राम राम।
वृन्दावनमा बगुवा कराउँछ, बगुवा कराउँछ राम, बगुवा कराउँछ यो वृन्दावनमा, बगुवा कराउँछ, बगुवा कराउँदा मन मेरो डराउँछ, बगुवा कराउँदा मन मेरो डराउँछ, बगुवा कराउँदा मन मेरो डराउँछ। गोसाइ मेरा लक्ष्मण कहाँ गयौ नानी, गोसाइ मेरा लक्ष्मण कहाँ गयौ नानी, गोसाइ मेरा लक्ष्मण कहाँ गयौ नानी, सानैदेखि राम राम यही बस्यो बानी, सानैदेखि राम राम यही बस्यो बानी, सानैदेखि राम राम यही बस्यो बानी, सानैदेखि राम राम। पृथ्वीमा उब्जिने गङ्गा र जमुना, पृथ्वीमा
उब्जे गङ्गा र जमुना
नारायण, सोही र जल लिएर नारायणलाई
चढाऊ, सोही र जल लिएर नारायणलाई चढाऊ, बेला भयो आरती जगाऊ, राम सन्जयको बेला भयो आरती जगाऊ।
हे नारायणको यज्ञमा पञ्चामृत खाउला, पञ्चामृत खाउला राम, पञ्चामृत खाउला नारायणको यज्ञमा, पञ्चामृत खाउला नारायणको यज्ञमा, पञ्चामृत खाउला सत्यनारायण स्वामीको दर्शन कहाँ पाम्ला, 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 दर्शन कहाँ पाम्ला। राम राम। बज्यो शङ्ख ध्वनि नारायणको यज्ञमा, बज्यो शङ्ख ध्वनि नारायणको मन्दिरमा, बज्यो शङ्ख ध्वनि नारायणको मन्दिरमा, बज्यो शङ्ख ध्वनि, शङ्ख ध्वनि सुनेर आए ऋषि मुनि, शङ्ख ध्वनि सुनेर आए ऋषि मुनि, शङ्ख ध्वनि सुनेर आए ऋषि मुनि, ऋषि मुनि आएर लाए वेद ध्वनि, ऋषि मुनि आएर लाए वेद ध्वनि, ऋषि मुनि आएर लाए वेद ध्वनि, वेद ध्वनि सुनेर आयौँ हामी पनि, वेद ध्वनि सुनेर आयौँ हामी पनि, वेद ध्वनि सुनेर आयौँ हामी पनि नारायणको मन्दिरमा, नाच घुमी घुमी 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 नारायणको मन्दिरमा, नाच घुमी घुमी, नाच घुमी घुमी। रोप गमलैमा सुन्तलाको बिरुवा, रोप गमलैमा सुन्तलाको बिरुवा, रोप गमलैमा सुन्तलाको बिरुवा, रोप गमलैमा सुते जलैमा, बर्मा कमलैमा विष्णु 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 सुते जलैमा, बर्मा कमलैमा, बर्मा कमलैमा राम। सुन्तलाको बिरुवा रोप गमलैमा, रोप गमलैमा रोप गमलैमा सुन्तलाको बिरुवा, रोप गमलैमा सुन्तलाको बिरुवा, रोप गमलैमा सुन्तलाको बिरुवा, रोप गमलैमा विष्णु सुते जलैमा, बर्मा कमलैमा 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 विष्णु कमलैमा। राम राम राम। हे पादुकाको मन्दिरमा ध्वजा फरर, ध्वजा फरर, ध्वजा फरर पादुकाको मन्दिरमा ध्वजा फरर, ध्वजा फरर ध्वजा फरर ध्वजा फरर भैरवीको मन्दिरमा ध्वजा फरर भैरवीको मन्दिरमा ध्वजा फरर भैरवीको मन्दिरमा ध्वजा फरर गङ्गा जल निर्मल शिव हर हर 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 शिव हर हर राम राम। ए धुलेश्वरको मन्दिरमा ध्वजा फरर ध्वजा फरर ध्वजा फरर धुलेश्वरको मन्दिरमा ध्वजा फरर धुलेश्वरको मन्दिरमा ध्वजा फरर धुलेश्वरको मन्दिरमा ध्वजा फरर गङ्गा जल निर्मल शिव हर हर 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 शिव हर हर राम। हे नाभिस्थानको मन्दिरमा ध्वजा फरर ध्वजा फरर ध्वजा फरर नाभिस्थानको मन्दिरमा ध्वजा फरर नाभिस्थान निर्मल शिव हर हर गङ्गा जल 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 निर्मल शिव हर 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 राम। हे कोटिलाको मन्दिरमा ध्वजा कहिले कहिले जाम्ला कहिले कहिले जाम्ला कहिले कहिले कोटिलाको मन्दिरमा जाम्ला कहिले कहिले कोटिलाको मन्दिरमा जाम्ला कहिले कहिले हरि भन सबैले राम राम भन्छु मैले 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 राम राम भन्छु मैले राम राम। माली भन्ने गाईलाई रिँगाई घुमाई बनाउला माली भन्ने गाईलाई रिँगाई घुमाई बनाउला माली भन्ने गाईलाई रिँगाई घुमाई बनाउला माली भन्ने गाईलाई रामलीला विपद पर्यो सीता माईलाई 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 पर्यो सीता माईलाई राम राम। भन्ने गाईलाई रिँगाई घुमाई बनाउला भौली भन्ने गाईलाई रिँगाई घुमाई बनाउला भैली भन्ने गाईलाई राम बिना विपत्ति पर्यो सीता माईलाई रामलीला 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 विपत्ति पर्यो सीता माईलाई पर्यो सीता माईलाई राम राम। हे राम रिँगाई र घुमाई बनाउला तारो भन्ने गाईलाई तारो भन्ने गाईलाई तारो भन्ने गाईलाई रिँगाई घुमाई बनाउला तारो भन्ने गाईलाई रिँगाई घुमाई पर्यो सीता माईलाई रामलीला विपत्ति पर्यो सीता माईलाई राम।
थियो अजमल चन्द्र र सूर्यलाई, चन्द्र र सूर्यलाई राम। ए चन्द्र र सूर्यलाई किरमा थियो अजमल, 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 चन्द्र र सूर्यलाई मनुष्यलाई अजमल कहिलेमा दियौ राम मनुष्यलाई अजमल, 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 कहिलेमा दियौ राम कहिले दियौ राम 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 राम। बिरुवा जमाउला तुङेसरी फुलको, बिरुवा जमाउला तुङेसरी फुलको, बिरुवा जमाउला हल्कन लाग्ने बिरुवा उकेर लगाउला, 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 उकेर लगाउला राम राम राम। उकेर लगाउला पहिलो फुल टिपेर नारायणलाई चढाउला, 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 नारायणलाई चढाउला राम राम राम। नौ लाख तारालाई, नौ लाख तारालाई राम, नौ लाख तारालाई किरमा थियो अजमल, नौ लाख तारालाई मनुष्यलाई अजमल, कहिलेमा दियौ राम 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 मनुष्यलाई अजमल। बिरुवा जमाउला सूर्यमुखी फुलको, बिरुवा जमाउला हल्कन लाग्ने बिरुवा उकेर लगाउला, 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 उकेर लगाउला राम राम राम। नारायणलाई चढाउला, नारायणलाई चढाउला राम, नारायणलाई चढाउला पहिलो फुल टिपेर, नारायणलाई चढाउला पहिलो फुल टिपेर, नारायणलाई चढाउला हाँस्दै खेल्दै रामको सुवारी चलाउला, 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 सुवारी चलाउला राम राम राम। कोही कराउँछ यो वृन्दावनमा, कोही कराउँछ यो वृन्दावनमा, कोही कराउँछ यो वृन्दावनमा, कोही कराउँछ, कोही कराउँदा मन मेरो डराउँछ, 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 मन मेरो डराउँछ राम राम राम। महाप्रसाद खाउला नारायणको मन्दिरमा, महाप्रसाद खाउला नारायणको मन्दिरमा, महाप्रसाद खाउला नारायणको मन्दिरमा, महाप्रसाद खाउला नारायणको मन्दिरमा, महाप्रसाद खाउला सत्यनारायण स्वामीको दर्शन कहाँ पाउला, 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 दर्शन कहाँ पाउला राम राम राम।
शुभ यज्ञ थापेकै छ नडले।
कलश शुभ यज्ञ थापेकै छन् नडले। कलश शुभ यज्ञ थापेकै छन् नडले।
अब गीत गर्न सक्नु
कलश शुभ यज्ञ थापेकै छन् नडले। कलश शुभ यज्ञ थापेकै छन् नडले।
टुङ्ग्याउने काम गर्नु र गीत भनिदिनु गर्छन् आफै।
अलस है अलसर्या बयाका दतोले साग उम्रेका। अलसर्या बयाका दतोले साग उम्रेका। दुबो पाती चढाएको नजर। कलसर्या दुबो पाती चढाएको नडले। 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 कलसर्या दुबो पाती चढाएको नडले।
हेर्नुहोस् त, हाम्रो संस्कार संस्कृति धर्म परम्परा बुवा आमाप्रतिको यो समर्पण, हाम्रो धर्म संस्कार संस्कृतिप्रतिको समर्पण यही घरमा हो। आज रातभरि रमाइलो भयो। जेठो र कान्छो छोराले बोकेर टक्क यहाँबाट कर्णालीको जङ्गल घाटमा यो लक्ष्यबत्ती यो हामी सेलाउन जाँदैछौँ। आज कस्तो लागेको छ बुवा?
ठिकै बा, राम्रो रमाइलो लाग्यो,
देवाजी हेर्नुहोस् त कति भाग्यमानी यो उमेरसम्म बुवा आमा हुनुहुन्छ।
एकदम एकदम खुसी लागेको छ।
एकदम एकदम उठेछ बा भन्ने उत्साह छ मलाई।
आमा कस्तो लागेको छ?
राम्रै लाग्यो बा।
यहाँबाट कर्णाली नदीसम्म पुग्न भनेको हुन त भक्तजी र म एक दिन कालीकोटको कोटबाडाबाट यहाँ राति एकै दिनमा यहाँ आइपुगेका छौँ होइन?
हो, एकै दिन हिँडेर बाटो त्यस्तो बाटो थिएन, अहिले चाहिँ पुरा बाटो अब काटिरहेछ।
एकै दिनमा हिँडेर हामी यहाँ आएछौँ विद्यार्थी कालमा। हेर्नुहोस् त,
जीवनकै एकदम अविस्मरणीय क्षण पनि हो। यसरी यो अहिले हाम्रो यो परिवारमा सायद यो पहिलो रेकर्ड होला, यो 84 बुवाको 84 गर्न पाउँदा हाम्रो सायद परिवारमा अहिलेसम्म 84 कसैको पनि गरेको छैन, यो पहिलो रेकर्ड हो।
यहाँदेखि सबै यस्तो राम्रो बारी सबै नेपाल प्रहरीलाई फ्रीमा दिनुभएको छ बुवाले।
यो जग्गा तीन रोपनी जग्गा नेपाल प्रहरीलाई अब पुरै पासै गरिदियो, दानै गरिदिनु भएको।
3 रोपनी जग्गा पुलिसलाई र अहिलेसम्म जुन उहाँको घरमै प्रहरी चौकी छ 15 वर्ष भयो फ्रीमा अहिलेसम्म निःशुल्कमा त्यो घर दिनुभएको छ, आफ्नो एउटा घर प्रहरी बस्नको लागि।
15 वर्ष भयो फ्रीमै।
हाम्रो आदरणीय भक्त दाईको घरमा भएको एउटा कार्यक्रममा आउन पाउँदा बहुत खुसी लागेको छ। यति रमाइलो लागेको छ कि आफ्नो बाल्यकाल फर्केको महसुस भएको छ र यो ठाउँमा अझै केही गर्ने, यही रमाउने इच्छा पनि जागेको छ।
बुवा आमालाई जोरदार ताली दिउँ। हेर्नुहोस् त, यस्तो भक्त बहादुर देउवा जस्तो छोरा पाउनुभयो, उहाँलाई हृदयदेखि सम्मान। सायद महजोडी महजोडी भनिन्छ, हाम्रो जोडी विद्यार्थी कालदेखि अहिलेसम्म निरन्तर नेपाली सेना भएर अहिलेसम्म आउँदा इन्द्रेणी चलाउँदासम्म हामी दुईटाको जस्तो सम्बन्ध सायद धरतीमा कसैको पनि छैन।
केही कुरो सुनेको, केही कुरो पनि सुनेको छैन मैले।
हो
तमी दुई आइगयो भनेले अहिलेसम्म कुरो पनि केही सुनेको छैन। अझ पनि तम्रो भनेले यस्तै हो जिन्दगीभर, नफाटे नटुटे नफाटे।
बुवा, यो 3 रोपनी दिनुभयो है,
तिन्न पनि दिएँ बा, तिन्न पनि।
उही बेला तपाईँलाई सोच आयो प्रहरी भनेको हाम्रो साथी भनेर दिनुभयो।
म औँतारी साध्दैन भनेर औँतारी हान्न पनि कुरो हात्दा जिया, म औँतारी साध्दैन आम जग्गा दिने हो भनेर राखेको क्या भएको। पास हान्ने भाइ यहाँ त पासै अरेले।
पासै गरेर दिनुभयो। आमा, हजुरहरूको आज विशेष दिन कस्तो लागेको छ आज?
यहाँ त हान्ने जग्गा पनि थिएन कि
खुब राम्रो छ बाबु, राम्रै लाग्यो आज। एकाबाटी सवारी भयो, राम्रै लाग्यो त के गर्नु।
आमाले साँच्चै कति माया गर्नुहुन्छ। मेरो बुवा आमा हजुरआमा बित्दाखेरि बुवा आमाहरू धरधर हिँड्नुभयो, सबभन्दा मन परिया मान्छे है।
मन परेको त्यो त तपाईँले थाहा पनि दिनु भएन, थाहा पनि पाइन गयो। अब भएको कुरा हुने थियो, खोज्ने थियो, पुग्ने थिएँ, हामी पनि दुवै भाइ बहिनी थियौँ, हुने थियो र त्यो कान लैगयो भन्नु कहाँ काम बितिनु भयो के भयो थाहै भएन। एकै भाग खायौँ, एकै भाग सियौँ, हातै हो त त्यहाँ। अघि बाबु त पनि हात हो के,
हो त नि।
मेरा बुवाको र तिनको हात हुन्थ्यो।
ए तपाईँको बुवा र मेरो बुवाको बहुत साथ।
भयो साथ म मेरो हात त होइन कि त, बुवाको र बुवाको हात।
ए
सुरुमा पहिला गोठालो जाँदाखेरि
आउने जाने पुसाइँ भन्ने आएका छन्, गएका छन्, खाएका छन्, पिएका छन्। उही बेला भनेले बुवाको र बुवाको हारे धर्म थियो। कतै
छोराहरूको भयो, अनि फेरि नातिहरूको पनि छ, कुशलको र दिपेन्द्रको। हजुरलाई कस्तो लाग्छ?
हो त्यो जोडिँदै जाऊ हे भगवान् ईश्वर भनेको छ।
कर्ण माइलबाको छोरा देवाजीको अनि कान्छो भूमिका भएको ससुरा, अहिले कस्तो लागेको छ कर्ण भाइ?
रमाइलो लागेको छ दाइ।
आज धेरै रमाइलो लागिरहेछ। इन्द्रेणी टिम यो हामी जन्मेको, तपाईँ जन्मेको ठाउँमा आयो होइन, मलाई एकदम खुसी लागेको छ अन्तर हृदयदेखि नै। हे पारी अछाम जिल्लावारी सुर्खेत पारी दैलेख, हे माथि अछाम जिल्लावारी सुर्खेत पारी दैलेख, विकासको लाल किल्ला बनी जाय डाँडा छाप्रे, विकासको लाल किल्ला बनी जाय डाँडा छाप्रे।
सालकोट छाप्रे विद्यापुरी डाँडैले, विद्यापुरी डाँडैले, मुटु चुड्यो मायालु लाठी काँडैले, मुटु चुड्यो मायालु लाठी काँडैले। पश्चिम बग्ने करनाली पूर्व बग्ने भेरी, बिचमा हामी रमाउँछौँ दोभान हेरी हेरी। पञ्चपुरी मालिका र खदार काका वन, हरियाली वन जङ्गलले लोभ्याउँछ मन। सालकोट छाप्रे विद्यापुरी डाँडैले, विद्यापुरी डाँडैले, मुटु चुड्यो मायालु लाठी काँडैले, मुटु चुड्यो मायालु लाठी काँडैले। यो गीत कृष्ण भक्त सुर्खेतीको सङ्कलन, कृष्ण भनेको म, भक्त भनेको उहाँ, हामी दुईजनाको सङ्कलनमा रेडियो नेपालमा मैले 50को दशकतिर गाएको।
हामीले यहीँकै डाँडा काँडा यहीँकै वन जङ्गललाई समेटेर त्यो गीत बनाएको हो।
पहिला यहाँबाट जाने बेला गीत हो यो, जाने बेलाको गीत, यहाँबाट उड्ने बेलाको गीत हो यो।
तर यतिखेर म मेरो प्रतिमा मेरो जीवनसङ्गीलाई नि सम्झिन्छु, नौला सिंह बुढा भिनाउलाई नि सम्झिन्छु। यहाँबाट हामी कालीकोट जाँदा उहाँले पुरै डोको बोकेर हामीलाई सामान हालेर लिएर जानुभएको थियो।
खोला खोला बाढीमा बगाउन लाग्दाखेरि त्यहाँ जोगा हामीलाई बोकेर तालमोहर।
तालमोहरमा। यसरी अहिलेसम्म याद छ, हाम्रो यात्रा कहिल्यै पनि टुटेन फुटेन। देशका नेता पनि हामी जस्तै मिलिदिएको भए यो देश साँच्चै जनयुद्धमा लागेका साथीहरू जनयुद्धका सबै मिलिदिया भए, प्रजातन्त्रका लागि लागेका साथीहरू प्रजातन्त्रका लागि मिलिदिएको भए, अरू मदन भण्डारीको सङ्गठनमा रहेका सबै एकजुट भइदिएको भए एमाले काङ्ग्रेस माओवादीहरू आज धेरै यस्ता आन्दोलन हुनु पर्थेन।
कसैले महलमा बस्नु कसैकन फाँसो, कसैले महलमा बस्नु कसैकन फाँसो। अहिले नेपाल किन भयो दुनियाँलाई हाँसो, अहिले नेपाल किन भयो दुनियाँलाई हाँसो।
दुनियाँलाई हाँसो भयो व्यथितिका कामले, यो नेपाल सम्हाल्दै जानु पर्छ बहिनी हामीले।
को छोरा जन्मेका हुन्नन् जनताका व्यथा, को छोरा जन्मेका हुन्नन् जनताका व्यथा।
नेताको मन कालो हुन्छ कुरा गर्छन् सेता, नेताको मन कालो हुन्छ कुरा गर्छन् सेता। चुनाव जिती घर जान्छन् कहाँ फर्किन्छन् यता, चुनाव जिती घर जान्छन् कहाँ फर्किन्छन् यता।
यहाँ आया देखिने रहेछ जनताका पिरव्यथा, नेतालाई दोष नदेऊ तमी आफै बन नेता।
म 5 कक्षासम्म यही स्कुलमा पढेको हो। पहिला सानो थियो यो स्कुल, यहीँ पढ्ने, धुलोमा खेल्ने। यतापट्टिको वडा कार्यालय बनेछ, स्वास्थ्य चौकी पनि यहीँ रहेछ। धेरै विकास भएको छ अहिले। यो गाउँ यस्तो थिएन पहिला, पुरै पुरै हामी त्यो पर लेककोट भन्ने यो डाँडा, ऊ पारि त्यो डाँडा यो त्यता। अहिले त धेरै विकास भएको छ होइन?
भएको छ।
अहिले कतिसम्म पढाइ हुन्छ?
अहिले 800।
8सम्म पढाइ हुन्छ?
अहिले 800।
अब म पढ्न आउँदाखेरि त्यो माथि यो डाँडाबाट कहिलेकाहीँ कट्टुमा सर्ट च्यातिएको हुन्थ्यो, खुट्टामा चप्पल हुन्थेन, दौडेर कहिलेकाहीँ अब के अरे चप्पलै नलगाएर पनि यहाँ स्कुलमा पढ्न आइन्थ्यो, त्यसरी पढेको हो।
जय हो हरिवाल।
कर्णाली जङ्गलाघाटमा आएर हामीले विसर्जन गऱ्यौँ। अहिले हाम्रो यत्रो सबै इष्टमित्र, सबै हाम्रो गुरुजीहरू, हाम्रो भजन गाउने हाम्रो म्याडमहरू सबै आएर यहाँ हामीले विसर्जन गरियो हाम्रो इन्डियन टिमसहित। यता पारी सुर्खेत, यो अछामको सिमाना, यो पुल जङ्गलघाटको पुल, यो कर्णाली त्यता बगिरहेको छ। कर्णाली मानस सरोवरबाट बगेर आएको कर्णाली, सुर्खेतबाट यो पुल तरेर यहाँ अछाममा हामी आएका छौँ। यो यहाँबाट यता अछाम हो, यो कर्णालीदेखि यता अछाम, उता चाहिँ सुर्खेत, यहाँ अछामको सिमानामा आएका छौँ। र रमाइलो छ यहाँ वारिपारी दृश्यहरू, कर्णाली बगिरहेको छ, कस्तो मनोरम दृश्य, यति सुन्दर ठाउँ, यस्तो यस्तो राम्रो, यहीँ रमाउ जस्तो छ। हाम्रो टिम अझ पुरा आएको भए कस्तो रमाइलो हुन्थ्यो। कृष्ण सर, प्रतिभा म्याडम, छत्रसाई सबै हाम्रो टिमलाई मिस गरिरहेको छु यहाँबाट। ओहो नमस्कार। ए हाम्रो सूर्यजी हो,
हे
हजुर,
हेर्नु त हामी सँगै पढेको साथी उहाँ। कति सालमा अरे तपाईँ लडेको रुखबाट?
म त 59मा हो।
59मा है?
हजुर हजुर अँ हजुर अँ
कि घाँस काट्न जाँदाखेरि हो? ए घाँस काट्न जाँदाखेरि जङ्गल नजिकै जङ्गलमा होइन?
यहीँ नजिक।
हजुर हजुर।
ए अनि उपचार कहाँ गर्नुभएको थियो?
उपचार त पहिला लखनऊतिर गरियो,
खुट्टा दुइटै चल्दैन?
त्यसपछि हजुर अँ त्यसपछि प्रायः त्यहाँ त्यहाँ गरियो, त्यसपछि चाहिँ गरिएन। अनि पोखरातिर हरिहरमा गइयो, त्यहाँ त फिजियोथेरापीको लागि गएको थिएँ।
हजुर।
अनि त्यसपछि
अब यस्तै हो गाउँघरको, अब घाँस काट्न जानु परेको, भैँसी पाल्नु भएको थियो होला होइन त्यतिखेर।
हजुर अँ भइसकेको थियो।
घाँस काट्न जाँदाखेरि चिउरीको रुखबाट लडेर उहाँको चाहिँ यो तल यो ढाडदेखि मुनि केही पनि चल्दैन अहिले, स्पाइनल कर्ड होइन पछाडि त्यो बिग्रेको छ।
स्पाइनल कर्ड इन्जुरी हो। हजुर अँ हजुर अँ
अनि अहिले केही फिजियोथेरापीहरू केही गर्नुभएको छ कि छैन?
अहिले त्यस्तो केही छैन दाइ, घरतिर त अब यति नै बस्ने।
कसैले त्यतिखेर केही उ गरे गरेन तपाईँलाई?
त्यति बेला त खासै त्यस्तो केही भएन। अब पोखरामा चाहिँ आइएनएफ सुर्खेतले सहयोग गरेको थियो पोखरा जाँदाखेरि हो, हरिहर त्यहाँ पनि।
हामीले लगभग 3 वर्ष अगाडि उहाँलाई इन्द्रेणी मार्फत 35,000 हामीले सुर्खेतमा सहयोग गरेका थियौँ उहाँलाई।
हजुर 79मा हो क्या।
79 सालतिर सुर्खेतमा हाम्रो भेट भएको थियो होइन।
हजुर अँ अँ
अब उता काठमाडौँ बोलाउने भनेको थियौँ, उहाँको अवस्था यस्तो देख्दाखेरि हामी सुर्खेत आएको बेला उहाँलाई सहयोग गरेका थियौँ।
हजुर।
अहिले कस्तो छ तपाईँको अवस्था? बच्चा बच्ची कति छन् तपाईँका?
बच्चा बच्ची त दुईवटा हो।
ठुलै हुर्किसके?
हजुर अँ केटाकेटीहरू त हुर्किसकेको छ।
के के गर्नुहुन्छ बाबु नानीहरू?
केटाकेटीहरू त आफ्नो आफ्नै काम गरिरहेको छ, बसिरहेको छ बाहिरतिर।
पहिला हामी अब सँगै होइन त्यसरी हिँडेको, हामी माथि सानीबाट आउँदाखेरि यहीँ बस्ने, पानी खाने होइन, खेल्दै जाने, खेल्दै हामी आउने दिनबाट आज यसरी भेट भयो।
विगत त अब विगत नै भइहाल्यो। अब पहिलाको सम्झिने हो भने त पहिलाको सूर्य र अहिलेको सूर्य चाहिँ होइन कि जस्तो लाग्छ कि आफैलाई पनि, होइन?
पहिला स्कुलमै टप।
पहिला अब
अहिले भनौँ न तपाईँलाई अरू सबभन्दा गाह्रो के छ?
अन्त गाह्रो त केही छैन त खासै, यस्तै अब स्वास्थ्यले नै अलि अब कहिलेकाहीँ स्वास्थ्यमा अलिक समस्या पनि।
यो व्हिल चेयर कसैले दिएको हो कि तपाईँको आफ्नै हो?
यो आइएनएफ पोखराले नै दिएको हो, यो धेरै पहिला दिएको हो, यो त्यति बेला ल्याएको, अब पुरानो भइसकेको छ यो पनि।
ए अँ अँ अहिले के छ तपाईँले व्हिल चेयरको कतिको समस्या छ?
हुलचेयर त खासै छैन, अब यहाँ ठाउँ पनि छैन हुलचेयर चलाउन लागि।
अँ अँ अँ
अब वीरेन्द्रनगरतिर जाँदाखेरि चाहिँ त्यो अर्को छ एउटा सानसानो, त्योमा चढिन्छ, हुलचेयर नै हो त्यो पनि।
हजुर।
अब यहाँ चाहिँ
औषधिहरू केही खानुपर्छ पर्दैन?
औषधिहरू त खासै त्यस्तो केही लिएको छैन।
लक्ष्य बत्ती बालेका थियौँ, त्यो विसर्जन गर्नलाई हामी तल के अरे यो कर्णाली यो जङ्गलघाट गएर आएको।
ए
यसो बाटो परेको बेला यसो पसेर जाउँ, साथीको अवस्था कस्तो छ भनेर आएको होइन।
हजुर दाइ,
त्यो कति वर्ष पछाडि भेट भयो होला?
भेट त दाइ तपाईँसँग त अब यही लोटेदेखि नै भनेपछि त 20-22 वर्ष नै होला। पहिला एकचोटि घरमा र तल भाब्रो कुलोमा भेट भएको के अरे, त्यहाँबाट आज नै त होला त।
बढी भयो। ए अँ ए पहिलाको कुनै केही हाम्रो याद केही छ कि छैन तपाईँसँग? अनि यहाँ यहाँ हामी सानो सानो गाडी बनाएर यहाँ तलतिर चौर थियो नि, त्यहाँ खेल्थ्यौँ नि त यसरी गुडाएर, त्यो याद छ कि छैन?
हजुर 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 त्यो त्यो त अब पहिला नै हो के दाइ?
ल ल ल ल ल ल। हजुर, म पनि हामी सँगै सँगै पढेको होइन, पढायो नि
सँगै पढेको हजुरबाट सहयोग पनि भएको मलाई अपरेसन हुने बेला।
सहयोग त त्यो कुरा छँदैछ।
ए कस्तो छ अहिले?
भाइ पनि फेरि यो घाँटीमा हेर्नु त यस्तो
होइन होइन, उयो छ एकदम गाह्रो छ फेरि हजुर, अहिले गाह्रो भइरहेछ, छोड्न मिल्दैन फेरि हजुर,
खोइ खोइ के छ हो।
ए छुन मिल्ने हो।
छोड्न मिल्दैन
हामीले एक दुईपटक हामीले भाइलाई सहयोग गरेका थियौँ होइन, काठमाडौँ होइन बाबु है।
हजुर। काठमाडौँ हजुर।